त्यस्तै आदिवासीहरूलाई फुटाउन, बिगार्न, भाँड्न चाहिँ सजिलो हुन्छ फेरि हेर्नु। त्यस्तै किराँत महासङ्घ चलाउँदाखेरि पनि हाम्रो धर्म यति भयो, किराँत महासङ्घ छ, किराँतीहरू छन् भन्ने कुरामा चाहिँ इन्द्रजी र म जहाँ पनि पुगिहाल्ने। बिष्ट भएर पनि खान पाइन्छ नि, खानुहोस्। खाना चाहिँ खाँदैछ नि त्यो बिष्ट भए जस्तो। बिष्ट त एउटा थरी हो, राई त थर पनि होइन नि त, पदैले पो बजाइराखेको छ। अबको राष्ट्रिय जनगणनामा नागरिकता चाहिँदैन, जे जातिको भाषा छ त्यो लेख्न पाइने बनाइएछ। सुन सबैभन्दा पहिला निकाल्ने चाहिँ हाम्रा किराँती हुन्, हेर्नुहोस् है। अनि किराँतीको ड्रेस चाहिँ सुनको झललललको लाएर हिँड्ने, शक्तिको पूजा गर्छ। अहिले कुलुङलाई ल 10 लाख लि, 20 लाख लि, हामीलाई भोट हाल भन्दै हिँडिराखेका छन्, दिइ पनि राखेका छन्, नाइ भन्दा पनि दिन्छ। हेर्नुहोस्, मेवाङको नि सङ्गठन बनाउने पछि ओहो हजुर भनेर आउँछन्, लेन एउटा घर बनाउनु सरकारी बजेटले त भन भने तुरुन्त दिन्छन्। अब अहिले जानुहोस् त 50 रुपियाँ पनि दिँदैन। हेर्नुहोस्, किन किराँत मेवाङ याखोममा, यो याखोममा
केबी सर, सानो हाम्रो यो
म सधैँ याखोममा भन्ने बिर्सी पठाउँछु कि।
7 बजे ठ्याक्कै
अब
हामीले रेडी गरिरहेछौँ। हाम्रो विशेष गरी लामो समुदाय खानेकुरा
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा रहनुभएका हाम्रा
पैसा म हतार गर्न लगाउँछु।
किराँत महासङ्घका सल्लाहकारज्यूहरू, उपाध्यक्ष अनि मेवाङका हाम्रा ताजहरू, पुराना अग्रजहरू, सबैको नाम भनिन सबैलाई कण्ठ छ।
यो सकिने बित्तिकै हामी त्यहाँ जान्छौँ।
तर आज सौभाग्यले म चाहिँ यहाँ फेरि प्रमुख अतिथि बन्न पाएँ, मलाई आफै खुसी लागेको छ। अब मैले भाइलाई फोन गरेँ, प्रमुख अतिथि को हुनुहुन्छ, चलाउँदै गर्नुहोस् न कार्यक्रम, म ढिलो हुन्छ। अब घरमा भात पाक्दैन, हामी छोरा मान्छे अलिक अल्छे हुन्छौँ, छोरी मान्छेले पकाउने हो, त्यसैले खाएर आउँदै गर्दाखेरि ढिलो हुने हुनाले आएको। फेरि यहाँ धेरैचोटि हिँडियो यो बाटो माथिबाट। मैले अहिलेसम्म चाहिँ हात्ती गौडा भनेकोलाई चाहिँ गलफुटारलाई भनिराखेको छु। त्यहाँ झरेपछि अल्मलिँदै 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 आउँदाखेरि बल्ल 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 सोध्दै सोध्दै यहाँ आइपुगेँ। र यसमा सबै मित्रहरूमा मेवाङ जातिमा मेरो चाहिँ यो उपत्यका कमिटी, समन्वय कमिटी बनाउनु भयो कि कार्य समिति मात्र छ होइन, का पदाधिकारी र यहाँ पाल्नुभएका सबै मेवाङ बन्धुहरूमा किराँत महासङ्घको तर्फबाट म फेरि बान्ता सङ्घको पनि अध्यक्ष छु। बान्ता सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई यो कार्यक्रम सफल होस् भन्ने शुभकामना टक्राउँछु। यो मेवाङको कार्यक्रममा 3 पटक म प्रमुख अतिथि भइसकेँ मित्रहरू, म भाग्यमानी छु। अब कुलुङहरूको त गनेर साध्यै छैन, म कतिपटक भएँ भएँ। र मेवाङको प्रथम केन्द्रीय अधिवेशनमा म नै प्रमुख अतिथि थिएँ र त्यसमा धरानतिरबाट राई नछोड्ने भन्ने सम्म कुरा आएको थियो र त्यसमा मिलायौँ। मिलाएर उहाँहरू फेर्नु भएको। फेरि दोस्रो अधिवेशनमा याम्पुहरूसँग हाम्रो चाहिँ कार्यक्रम लड्यो। हाम्रो खगेन्द्रजीले इलाम जानुपर्छ भन्नुभएको, म त्यहाँ जान पुगिनँ, पुग्न सकिनँ समस्याले। यता पनि अधिवेशन पहिल्यै म हुन्छ भनिसक्या, उहाँहरूको अधिवेशनलाई रोकेर फेरि त्यहाँ छोडेर उहाँ जान नि भ्याइएन। त्यहाँ पुग्नु पाएको भए त्यहाँ रिसिया सिसिया गाइन्थ्यो होला। अलिकति मिलाउने कुरामा यो दुःखद घटनाहरू हुन सक्दैनथ्यो कि जस्तो पनि लाग्छ मलाई। मान्छेले नबुझेर पनि हो, बुझेर पनि हो बिग्रिने चाहिँ। त्यसले गर्दाखेरि पहिला अधिवेशन धेरै राम्रो भएको थियो र त्यसमा हाम्रा उहाँ अध्यक्ष बनायौँ र राम्रै चल्या हो र प्रगति नै राम्रै गर्नुभयो। र आज यो उपत्यका कार्य समिति गठन भयो। कोरोना भाइरसै लागे पनि यहाँले आँट कस्नुभयो र जति भेला हुनुभएको छ भाइ बहिनीहरू राम्रो। यो मेरो चाहिँ अनुभव के लाग्छ भने यति हुनु चाहिँ साह्रै ठुलो हो मान्छु म चाहिँ। किराँत महासङ्घ मैले र इन्द्रजीले मात्रै चलायौँ, चलो त मेरो अनुभव। यहाँ त यति धेरै हुनुभयो। पहिला एकजनाले बिउ रोप्या हो, दुईजनाले, सातजना भयौँ। सातजना हुँदा हुँदा आन्दोलन सान्दोलन गरी हिँड्दा हिँड्दा हामी सातजना भेला भएर छलफल गर्थ्यौँ। तपाईँहरू भेला भएर छलफल गर्दै गर्दै यस्तो ठुल्ठुलो कार्यक्रम गरिसक्नु भएको छ, यहाँलाई बधाई छ। किनभने हामी सातजनामा पनि कहाँ पुग्यो, को कहाँ पुगे, कोही कस्ता हरिया घाँसमा लोभिएर भागे, कोही मर्यौँ होला। र पनि किराँत महासङ्घ चलाउँदाखेरि पनि हाम्रो आदिवासीको बुद्धि चाहिँ नै ऊँटको जस्तो हुन्छ। ऊँटलाई चाहिँ ट्रकमा हिँडाउन गाह्रो हुन्छ नि, तिन चारवटा लाउनु पऱ्यो, त्यो ट्रकै लडाउँछ। त्यस्तै आदिवासीहरूले फुटाउन, बिगार्न, भाँड्न चाहिँ सजिलो हुन्छ फेरि हेर्नु। त्यस्तै किराँत महासङ्घ चलाउँदाखेरि पनि हाम्रो धर्म यति भयो, किराँत महासङ्घ छ, किराँतीहरू छन् भन्ने कुरामा चाहिँ इन्द्रजी र म जहाँ पनि पुगिहाल्ने र त्यो कार्यक्रममा भाँडभुँड गरेर हिँडिहाल्ने। नेगेटिभ पोजिटिभ भन्दा नेगेटिभ बोल्नु चाहिँ सजिलो हुन्छ हेर्नुहोस्, तर नेगेटिभ बोल्नलाई पनि उनीहरूको चाहिने कमी कमजोरी चाहिँ हामीले अध्ययन गरेकै हुनुपर्छ। जुनसुकै चिजमा होस्, धर्मशास्त्रकै विषयमा होस्, हाम्रो संस्कार संस्कृतिको बारेमा होस्, हाम्रो सम्पूर्ण कार्यक्रममा सबै जातिहरूको चाहिँ अध्ययन गर्न सकियो भने हाम्रो कुन चाहिँ चाहिने हो त्यसलाई टिप्न सकिन्छ। र मेरो त बानी कस्तो हो भने खालि नेगेटिभ मात्रै सोच्नेमा पुग्यो। नेगेटिभ भन्नाले किराँत महासङ्घले उकालो लाउने, यो राई जाति भन्नेलाई चाहिँ कसरी पछार्ने, उनीहरू भएको जहाँ पनि उनीहरूको त ठुल्ठुलो विद्वान हौँ भन्ने छ, फेरि पिएचडी पास गरेर गोराले दिएको सर्टिफिकेट छ उनीहरूको, गोराले लेखिदिएको चाहिँ पढ्ने अनि डाक्टर बन्ने। अहिले पिएचडी गर्नेहरू हाम्रो बान्तामा गरेका छन्, मेवाङमा गर्लान्, तर संस्कृति चाहिँ नबुझेकोले डाक्टर गर्छ। हेर्नुहोस् है, डाक्टर केही संस्कार संस्कृति चाहिँ जान्दैन, किनभने उनीहरू मसँग सोध्न आउँछन् क्या, अनुभव हो यो। तर छेत्री बाहुन छ फेरि त्यहाँ सिग्नेचर गर्ने चाहिँ, त्यसले भाषा आयोगका अध्यक्षलाई ऊ पनि टियुको पिएचडीमा सिग्नेचर गर्ने तिमीहरू सबै गोराले पढेकोले हुने तिमीहरूले बनाउने, अब कल्चर चाहिँ नजान्नेलाई डाक्टर दिनुहुन्छ भने होइन जान्दछ भन्न। बिष्ट भएर पनि खाना पाइन्छ नि, खानुहोस्, खाना चाहिँ खाँदैछ नि त्यो बिष्ट भए जस्तो। बिष्ट त एउटा थरी हो, राई त थर पनि होइन नि त, पदैले पो बजाइराखेको छ। अनि आएकालाई भने मुसाको जात हुन्छ किन, उसको त आफ्नै तरिकाको चाहिँ स्थापित बानी व्यवहार हुन्छ, बस्ने ठाउँ पनि हुन्छ, दुलोमा बस्ने, च्याचा चुकचुक गर्ने पनि उसको भाषा हुन्छ, राईको त भाषै हुँदैन।
तपाईँहरूलाई सोध्यो भने तिम्रो भाषा के हो भन्ने, अघि उहाँले कुरा उठाउनु हो बान्ताको भाषा चाहिँ राई भाषामा लगिसक्यो भन्ने कुरा छ। उनीहरूले त्यो गर्दै पनि छन्। याएखा फुट्यो पनि एकताल हेर्नुहोस्, फुट्न पनि खोजेको थियो, किनभने बान्ता भाषा धनकुटाबाट सुरु गर्यो, राई भाषा भनेर बान्ता भाषामा भएपछि चामलिङहरू अलिक बुझेकोहरूले अब तिमीहरू बान्ताको मात्रै राई भाषा बनाउँछौ भने हामी चामलिङ चाहिँ फुटाउँछौँ भने, होइन होइन त्यसो नगरौँ, ल तपाईँहरूको भाषामा साख्या भन्छौँ हामी, ल साकेला तिमीहरूलाई, यसरी बाँडेका छन् उनीहरूले। हेर्नुहोस् है, साख्यालाई साकेला, अनि सबै साकेला लेख्ने, अनि अध्यक्ष पनि तिमीहरूलाई, अध्यक्ष पनि दुई खेप तीन खेप यो चतुर्भुक्तहरूलाई दिए, अनि नफुटाइकन चाहिँ राखेका छन्।
साकेवाला साकेला
चाहिँ सम्पूर्णतिर चाहिँ के गरेछ बान्ता भाषालाई नै। फेरि बान्ता भाषा पनि कति किसिमको छ, तीनवटा छ, तपाईँहरूको जस्तो एउटा होइन। आमचोके बेग्लै बोल्छ, हतुवा गढीको बेग्लै छ, दिल्पाको बेग्लै छ। दिल्पाली चाहिँ आसाम, इन्डियातिर गान्तोक स्यान्टोक दार्जिलिङ इलाम सबै दिलपाली छ।
नेपाली
दिलपाली भाषा चाहिँ विकसित छ, धेरै शब्द छ। उनीहरूको चाहिँ शब्दै छैन हेर्नु धेरै, हेर्नुहोस्। त्यसैले आधार्थी शब्दै छैन उनीहरूको। श्रीमतीले नै बस, श्रीमानले नै बस, ससुराले नै बस, खानै चो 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 भन्ने चलन छ उनीहरूको। त्यसले गर्दाखेरि उनीहरूको भाषा थोरै भयो। इम्मा दोध, खाटमा दोध, दोध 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 माने माग्नु हो, खानु माग्दैछ भन्छ उनीहरू, भोका लाग्यो भन्ने शब्दै छैन। भात खानु माग्यो भन्छ ऊ, चाह्यो भन्ने, निन्द्रा लाग्यो भन्ने शब्द छैन। त्यसैले गर्दाखेरि तर बान्ता भाषामा अहिले बान्ताले लुटी खाएको छैन, आमचोकेहरूले पदम राईहरूले छन्, उनीहरूले चाहिँ काम गरिरहेछ। प्रशिक्षण शिक्षण भनेर 35 लाख रुपियाँ लाउरे दाइहरूले दिएछ हङकङतिरबाट, अहिले उनीहरू दौडिराखेछ। राई भाषा भन्छ तर बान्ताकै विकास चाहिँ गर्दैछन्।
गर्दैछ
त्यसैले मैले भने तिमीहरू बलगर है बलगर घर पनि बनाऊ।
भाषामा
उनीहरूमा गएर भाषण गरे मैले, कमसेकम 10वटासम्म बान्ता संस्था बनाऊ है। अनि राणाले घर बनाएकोलाई पञ्चेले प्रयोग गरे जस्तो पछि हामीले त्यो प्रयोग गर्छौँ। बनाऊ न, बेसरी बनाऊ तिमीहरू भने बोल्दैनन् उनीहरू। घर बनाएछन् धरानतिर पनि हेर्नुहोस् यायोखा।
यायोक
अब यायोखा शब्द अघि निकाल्नु त्यो हाम्रो भाषा हो। हाम्रो हरिवंश काकाकोमा 22 जना भेला भएर डिस्कस छलफल भयो। त्यहाँ चाहिँ के भयो त, के नाम राख्ने राख्ने भन्दा यायोखा भन्ने भयो। हाम्रो बिएससी के के गर्दाखेरि यायोकमा भन्ने चलन छ होइन।
यायोकमा
त्यसैले या भेला भएर सल्लाह गर्ने हुनाले यायोक खा भन्यो, ठाउँ खा माने ठाउँ।
खा भनेको
अब तपाईँ हामीले अहिले निराश नहौँ भन्नको कुरा के भनेदेखि अघि साथीहरूले बोलिसक्नुभएको छ, हाम्रो पहिचान माथि मात्रै भइसकेको छैन, तल तल सबै सिद्धाइसकेका छौँ। जस्तो जनगणनामा भइसकेको छ, भाषामा आयोगमा भइसकेको छ, भाषामा होइन।
भाषामा
जनगणनामा नि 2-3 खेप जिन्दाबाद मुर्दाबाद गरेर गयौँ। अनि आयोगले के भन्यो, तिमीलाई अपहरण गरेर लान्छौँ, यो घर सर सबै फुटाइदिन्छौँ भन्यो। हामीले के भन्यौँ, हामी तिमीहरूको सुरक्षा गर्छौँ भन्यौँ त्यहाँको अधिकृतहरूलाई। हामी तिनीहरूलाई कुट्नु पनि दिँदैनौँ या अपहरण गर्न दिँदैनौँ, जे लेखेर आउँछ त्यो चाहिँ हामी निकाल्छौँ भन्ने बनाइसकेपछि नाम निक्लिएछ। अनि त्यो नाम निक्लेपछि त भाषा आयोगले त्यहाँ पनि हामी गयौँ र धेरै खेप कुरा गर्दाखेरि उनीहरू कन्भिन्समा छेत्री बाहुनले अहिले हाम्रो राईहरूले भन्दा छेत्री बाहुनले बुझे है।
बुझेँ।
र प्रदेश नम्बर 1 का सरकारमा पनि प्रत्येकको पिजन होलमा हामीले चिठी लेखेर पठायौँ, लगाइदिए सभासदहरूलाई, सांसदहरूलाई पनि। र अहिले के भइरहेछ भने अबको राष्ट्रिय जनगणनामा नागरिकता चाहिँदैन, जे जातिको भाषा छ त्यो लेख्न पाइने बनाइएछ। त्यहाँ विरोध हुँदाखेरि पनि बहुमतले राई लेख्नु नपर्ने बनाएछ है अहिले। त्यो यो हाम्रो आन्दोलन कोठामा गर्दैछौँ, यस्तो भए पनि यो चाहिँ ठुलो बम जस्तो हुन्छ। हामी डेलिगेसन जान्छौँ, मन्त्रीकोमा जान्छौँ, युसिए यो के के दुनियाँभरि सम्बन्धित क्षेत्रमा गइराखेका छौँ। उनीहरूले के सम्झिन्छ, ठुलै हो यो महासङ्घ भन्ने चाहिँ तिनीहरूलाई नि पर्दो रहेछ। मान्छेले गर्न नसकेको काम चाहिँ नामले गर्छ, मेवाङले गर्न नसकोस् तपाईँको यो लेटरमा लेखेर पठाइदिएपछि त्यहाँ आधिकारिक ठुलै शक्तिशाली बन्दो रहेछ क्या। किनभने त्यहाँ एउटा नानी, एउटा अनुभव, इलामको एउटा भाइ 16-17 वर्ष केटोलाई हस्पिटलाइज भयो गङ्गालालमा। बान्ता सँगसँगै त छैन पैसा पनि। इन्द्रजीसँग सल्लाह गऱ्यौँ, बान्तासँग लेटर पेडमा के अरे यो यस्तो गरिब छ, यस्तो आर्थिक अवस्था नाजुक छ, यसको उपचार चाहिँ गराइयो भनेर लेखे। त्यसले त उपचार त भयो त। हेर्नुहोस्, मान्छे मर्यो, तिरेमा धेरै लाग्थ्यो। अनि मैले चाहिँ मान्छे गएको भए हामीलाई पत्ताउने थिएन, त्यो चिठी चाहिँ पत्तायो क्या बान्तासँग भनिसकेपछि। मान्छे गाड्न जान्छौँ त्यहाँ, बान्तासँग जान्छ, म जान्छु बान्तासँग भइहाल्यो। हेर्नुहोस् है, अब बान्ता त सबै छेत्री बाहुन जस्तै मात्रै छन्, सबै हरियो घाँसको पछि लाग्ने मात्रै छन्। भनेपछि अब तपाईँहरूले सही बाटोमा हिँड्नु हुँदैछ, चाहे 5जना होस् 4जना होस्, एक दुई दिन याखाले पैसा दिएकोले तिनीहरूले पुग्दैन। उनीहरू पनि मेवाङ नै हो, उनीहरूले पनि पोल्या छ भित्र चाहिँ धेरै पोल्ने भनेको चाहिँ उनीहरूलाई हो, हामीलाई भन्दा चाहिँ राईवादीले पोल्या छ। उनीहरूले कुरा उठाउँछन् अहिले, उनीहरूले एउटा भाषा बनाउन त भन्छन्, कसले चाहिँ दिन्छ त भाषा? फेरि एउटा बनाउनु शक्ति छ, कुलुङले मान्दैन, म बान्तले सबै मिसाउँदा कसको चाहिँ भाषा धेरै लिने त शब्द? त्यो त कुटाकुट मारामार त्यो हुँदै नहुने कुरा हो। त्यो एउटा भाषा एकीकरण गर्न शक्ति नै छैन। कि त कुलुङ राजा आउनु पर्यो यहाँ, राजनीतिले गराउँछ है, कुटेरै लगाउँछ नि। छेत्री बाहुन आएर चाहिँ नि छेत्री बाहुनको भाषालाई राज्य भाषा बनायो, लिखितमा पनि त्यही गर्ने सक्यो। मल्लले आएर संस्कृत भाषा लागू गर्यो, सकेन, उसले कुटेन नि त, कुट्नु पर्थ्यो होइन, उसको त पुलिस हुन्छ, कुटेरै नेपाली भाषा होइन संस्कृतमै भएको भए अहिले संस्कृतै बोल्थ्यौँ, अहम गृहम गच्छामी भन्थ्यौँ हामी पनि, अहिले भाषण पनि संस्कृतमै गर्थ्यौँ।
कोठाभित्र पसेको छ।
तर पृथ्वीनारायण शाहदेखि अहिले तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हामीले सत्ययुगदेखि त्रेतायुग द्वापरयुगदेखि पृथ्वीनारायण शाहसम्म हाम्रा पुर्खाले पाएको यातना, हाम्रा पुर्खाले बगाएको रगतलाई सम्झिने कि नसम्झिने भन्ने कुरा हो। अहिलेसम्म हाम्रो पुर्खाले बिगारे भनेको त्यही हो, दासत्व स्वीकार्यो। हाम्रो चाहिँ किराँतीहरू रामायणमा पनि उल्लेख, महाभारतमा पनि उल्लेख भएको छ। सुन सबैभन्दा पहिला निकाल्ने चाहिँ हाम्रा किराँती हुन्, हेर्नुहोस् है। अनि किराँतीको ड्रेस चाहिँ सुनको झललललको लाएर हिँड्ने, आसाममादेखि माथि भित्तामा। अनि तल चाँदी खोले रूपाखिम भन्ने छ आसामलाई, उनीहरूले रूपाखिमलाई रूपाख्या बनायो। अनि त्यहाँ चाँदी निकाल्ने नि हामी, अनि फलाम निकालेर हात हतियार बनाएर लडाइँ गर्ने सामान बनाउने नि हामी। अनि छेत्री बाहुनले आएर मिचेर त्यस्ता कलाकृति जान्ने जतिले सबैलाई लगेर थुनेर दास बनायो। अब हामी सामन्तवादी भयौँ, अलिकति धनी भएपछि सबलाई मिलाएर लैजाउँ भाइ भतिजा, र मलाई चाहिन्छ यिनलाई पाल्नु पनि पर्छ भन्ने नै नभएको। उहाँ पल्लो गाउँको राजा, म वल्लो गाउँको राजा, एकअर्कामा लडाइँ गर्ने, नमिल्ने, छेत्री बाहुनले फुटाइदिएपछि फुट्ने।
अनि हामी चाहिँ महाभारतमा पनि दुर्योधनलाई सघाएर राम्रै दुर्योधनको त्यो वरिपरि व्यूह रचना भन्छ, लडाइँ गर्दा सुरक्षा भित्र पस्नु शत्रुलाई दिन नदिनेमा 7वटा त किराँती राजा नै थिएथ्यो। यहाँको जिते दास्ती पनि मर्न गयो त्यतै। एउटा बुढीले सम्झाएछ, नानी नजा अर्काकोमा किन लडाइँ गर्ने भने बाटोमा, हैट म त बहादुर हो भनेर गएर मरिदियो। हेर्नु, अब यसरी हामी सुन चाँदी निकाल्ने, हामी इन्जिनियर, हामी हेर्नु, अनि कल्चर पनि हाम्रो सबै चोर्या। अनि रामायण र महाभारत लेख्ने पनि हाम्रो पुर्खाले भनेको किंवदन्तीमा लेखेको रहेछ। मैले चाहिँ अहिलेसम्म खोजी गर्दा त्यो छेत्री बाहुन त 3000 अब 10-12 हजार वर्षको अगाडि त आएकै थिएन यहाँ। अनि किंवदन्ती हाम्रो पुर्खाले भन्दै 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 ल्यायो। ऋषिया मुना भनेको वेदको कुरा गर्ने हो, ऋषिया पुरानोको कल्चरको कुरा गर्नेहरू। ऋषिया मुनालाई उनीहरूले ऋषि मुनि भन्यो। हाम्रै पुर्खा थिएछ नि त जान्ने सुन्ने त। अनि रामायण लेख्दाखेरि भने वाल्मीकि त किराँती गाउँमा बस्यो किराँतहरूसँग, म त छेत्री बाहुन भए पनि कल्चरले चाहिँ किराँती हुँ भनेर उसले स्वीकारेछ। किन किराँती गाउँमा बस्यो, सबै त्यही खाने भयो हुने भयो, सबै झन् साह्रो किराँती भन्दा डाका मान्छे त सप्रिन्छ नि। अङ्गुली मालाले नामले कमाएको मान्छेको चाहिँ औँला काट्दै माला लाएर हिँड्ने, कतिवटा औँला काट्यो भने त्यस्ता मान्छे सप्रिँदो रहेछ र चाहिँ नि ऊ त वाल्मीकि रामायण लेख्ने भइदिएको हेर्नुहोस्, त्यस्ता विद्वान पनि त हुँदो रहेछ। मान्छे हामी खराब छैनौँ, हामी सप्रन सक्छौँ। मेवाङ यतिजना छौँ, सबै एकातिर पनि त्यो एक दिन मेवाङहरू आउँछन् भन्ने विश्वास लिनुपर्छ, आत्तिने नै होइन। हेर्नु, किराँत महासङ्घमा त्यही भन्दैछ, हामी 7जना थियौँ, अहिले त कुलुङमा गाउँ गाउँ सङ्गठन भएपछि राजनीति के हुन्छ, शक्तिको पूजा गर्छ। अहिले कुलुङलाई ल 10 लाख लि 20 लाख लि हामीलाई भोट हाल भन्दै हिँडिराखेका छन्, दिइ पनि राखेका छन्, नाइ भन्दा पनि दिन्छ। हेर्नुहोस्, मेवाङको नि सङ्गठन भयो भने पछि ओहो हजुर भनेर आउँछन्, लिएन एउटा घर बनाउनु सरकारी बजेटले त भन भने तुरुन्त दिन्छन्। अब अहिले जानुहोस् त 50 रुपियाँ पनि दिँदैन हेर्नुहोस्, किन सङ्गठन छैन नि। त्यसैले सङ्गठन नै शक्ति हो भन्ने कुरालाई बुझेर चेलीहरूले पनि चेलीहरूलाई सही कुरो मात्रै भन्ने, डिस्कस गरेर लडाइँ गर्ने होइन। राई भने जाति होइन, त्यो त पगरी हो, त्यो मान्नु हुँदैन। त्यति भनेपछि उसलाई उफ्रिन्छ नेप्लिन्छ, तर उसलाई पोल्छ। 7 दिन 1 महिना 2 दिन 2 महिना 2 वर्ष पोलिराखेको हुन्छ यसले यसो भन्यो भनेर। हुँदा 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 त्यो पनि मान्नेमा हुन्छ। अब अहिले हाम्रो स्थिति के छ, आफ्नो छोराछोरीले भन्दा पनि नमान्ने पो छ त। भाइ भतिजाले भन्यो नि यी नानीलाई सोध्यो भने जागिर पाइन्छ र भनेर, किन राईहरू छ सत्तामा, गाविस अध्यक्ष ऊ, जिल्लातिर सभापति नि ऊ, समितिका अध्यक्ष नि त्यही राई, खुस्काउँछ भनेर मेरो भतिजो कृपाको छोरा मान्दै मानेन बान्तासँग बस्न हेर्नु, किनभने ऊ मर भने अब अध्यक्षहरू उनीहरू छ, अब मलाई बान्ता भन्नु त ख्याप्छ। अब पढेकै मान्छे पनि समस्या चाहिँ छ। इन्द्रजीहरूको पहिला अधिवेशनमा जाँदाखेरि बुढापाकाले मलाई सोधे, अनि हाम्रो नागरिकता चाहिँ के गर्नु त बाबु भने, होइन हामी धेरै भएपछि पर्लक्क पल्टाइहाल्छौँ नि हजुर भने क्या, एक दुईजनाले फेर्न सकिँदैन। अब इन्द्रजीहरूले चाह्यो भने, त्यसैले प्रेरणाको स्रोत इन्द्रजीलाई म मान्छु जहिले पनि। किराँत महासङ्घ बचाउने नि उहाँ नै है, म बैठक राख्ने चिया खुवाउने चाहिँ इन्द्रजी। अब उहाँले गर्दाखेरि अहिलेसम्म त्यो कुलुङको सङ्गठन गाउँ गाउँमा पुग्यो, जहाँ पनि राजनीतिक क्षेत्र त भयो नि, त्यहाँ भोट त चाहियो। अब अहिले उहाँलाई कति सजिलो छ हेर्नुहोस् त, जुनसुकै सांसदलाई भने नि त्यो घर बनाउन पाइँदैन तर दिन्छन्। अब साख्या टाङ दिल्पा साख्या टाङ बनाउँदा भूमि भन्नुहुन्छ तपाईँहरू, तोस भूमि, म अध्यक्ष 45 लाखसम्म लग्यौँ, किन जग्गा किन्न चाहिँ दिँदैन, जीर्णोद्धार भन्ने मात्रै दिन्थ्यो।
अहिलेको सांसदले घर बनाउनु दिने भयो, स्कुल बनाउनु दिनेमा पुऱ्याएको छ क्या, पहिला थिएन। भनेपछि अब जे जति गरेका छौँ, अब राई सिद्धिन्छ। यो 78 सालको जनगणनामा राई सिद्धिन्छ। म त्यसैमा ढुक्क छु क्या।